झट्ट हेर्दा फुटबल जस्तै देखिने तर केही लाम्चो आकारको बललाई हात र खुट्टा दुवैले खेल्न पाउने खेल हो रग्बी। आयरल्याण्ड र स्कटल्याण्डबाट खेल्न थालिएको यो खेलको आकर्षण आजभोलि नेपालमा पनि बढ्दै गएको छ। २०५२ सालमा स्थापना भएर झण्डै 10 वर्ष निष्क्रिय रहेको नेपाल रग्बी एसोसिएसनको सक्रियता बढेसँगै यो खेलप्रति आकर्षण देखिएको हो। टंकलाल घिसिङको अध्यक्षतामा २०६२ सालमा नयाँ तदर्थ समिति बनाएर एसोसिएसनलाई सक्रिय बनाइएको छ।
हाम्रो नेपालको सन्दर्भमा नेपाल रग्बी एसोसिएसन पनि एसियन रग्बीको एसोसिएट मेम्बर पनि हौँ हामी र नेपालको कन्टेस्टमा 37 नम्बरमा दर्ता भएको पुरानो खेल र हामीले यसलाई अगाडि बढाइराख्दाखेरि अहिले धेरैजना खेलाडी, नयाँ खेलाडीहरू, नयाँ चाहिँ हामीलाई सहयोगीहरू एक दिनानुदिन चाहिँ बढिराखेको छ।
विभिन्न विधामध्ये 15 साइड रग्बी नेपाली खेलाडीहरूबीच सर्वाधिक चर्चामा छ। विशेष गरी अन्तर्राष्ट्रिय खेलहरूमा 7 साइडमा प्रतिस्पर्धा हुने गर्छ। नेपालमा पनि महिला र पुरुषतर्फ हरेक विधाका रग्बी खेल हुने गरेको छ। रग्बी खेलमा नेपालले अहिलेसम्म रियो ओलम्पिक छनौट, एसियन छनौट र एसियन ट्रफीमा सहभागिता जनाइसकेको छ।
पछिल्लो चरणमा हेर्ने हो भने एसियामा धेरै राम्रोसँग यो गेमको विस्तार भएको छ। एसियामा फर्स्ट टाइम नेक्स्ट इयर 2019मा वर्ल्ड कप अर्गनाइज गर्दैछ जापानले र हामी साउथ एसियाको हाम्रो सिनारियो हेर्ने हो भने पनि श्रीलङ्का, इन्डिया, बङ्गलादेश, नेपाल पनि एउटा प्रतिस्पर्धामा साउथ एसियामा छ यो गेम।
हेर्दा जति असुरक्षित देखिन्छ उति नै मनोरञ्जनात्मक खेल पनि हो रग्बी। बिस्तारै स्थापित भइरहेको रग्बी खेलले विदेशी खेलाडीलाई समेत घरेलु प्रतियोगितामा मैदान उतारिसकेको छ। रग्बीको लोकप्रियता बढेसँगै नेपालमा यससँग सम्बन्धित क्लब स्थापनाको पनि लहर चलेको छ। आन्तरिक प्रतिस्पर्धा हुन थालेपछि यो खेलप्रति आकर्षण बढेको खेलाडीहरू बताउँछन्।
रफ गेमको रूपमा लिन्छौँ, तर हामीले खेल्ने भने 7 या 15 हुन्छ, तर हामीले एसियन गेममा पार्टिसिपेट भने 7 गेममा हुन्छौँ। अहिलेसम्म हामीले एसियन गेम खेलिसक्यौँ, अब प्री ओलम्पिक क्वालिफायरमा जाँदैछौँ।
एसियाभन्दा बाहिरका राष्ट्रहरूमा चर्चित रग्बी खेलको आगामी वर्ष जापानमा विश्वकप हुँदैछ। सरकारको प्राथमिकतामा परे नेपालले पनि भाग लिन सक्ने आशा गरिएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रेखा शाही, काठमाडौँ।